अब नाच्ने गाउने भन्ने कुरालाई चाहिँ अझै पनि हैन हाम्रो समाजले, अझ हामी सानो छँदाखेरि त अझ फरकै थियो, अझ पहिला त ए नाच्छ गाउँछ बरालिँदै हिँड्छ टाइपको हुन्थ्यो हैन।
हो नि
अनि हजुरको चाहिँ बाल्यकालमा कस्तो थियो, परिवार आफन्तहरूबाट सपोर्ट हुन्थ्यो अथवा के थियो?
होइन, यस्तो थियो, म रहरले नाचेको हो सानैबाट, एउटा रहर लाग्थ्यो, तर फेरि मेरो परिवार त्यस्तो हुनुहुन्न होइन, एकदम बुझ्ने हुनुहुन्छ। दोहोरी साँझलाई चाहिँ अब धेरैजनाले यसरी हेर्दा चाहिँ अब नराम्रै सोचिदिनुहुन्छ नि त, किनकि त्यो आफैमा रातिको काम हो, त्यसलाई नराम्रो भनिदिनुहुन्छ, छोरी मान्छे हो भन्ने चाहिँ छ।
हो, अझ छोरी मान्छेहरूको लागि चाहिँ अलिकति असुरक्षित हो कि भन्ने खालको।
तर सबै क्षेत्रमा अब राम्रो नराम्रो पाटो त भइ नै हाल्छ, तर मलाई चाहिँ दोहोरी साँझ भनेको एउटा स्कुल जस्तो लाग्छ।
आमा चाहिँ के रहेछ, कस्तो कुराहरूमा चाहिँ अझ बढी?
आमा त सबै थोक हो, आमा बिनाको जिन्दगी चाहिँ अधुरो एउटा हुन्छ नि, टुटेर मरेर बाँचिँदो रहेछ कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, देश सञ्चारमा तपाईलाई स्वागत छ। आज हामीसँग विभिन्न गीतहरूमा अभिनय गरेर राम्रो चर्चा कमाउनु भएकी पछिल्लो समय करिमैले बोलको गीतमा चाहिँ अझ धेरै चर्चा, दर्शकको माया, साथ, सपोर्ट पाउनु भएकी नारायणी खत्री हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कस्तो चल्दैछ त?
राम्रो भइरहेछ। अब करिमीबाटै सुरु गरौँ है। एकदम राम्रो भइरहेछ। जस छोटो समयमा सबैजनाको पोजिटिभ मेसेज कमेन्टहरू पाउँदाखेरि चाहिँ एकदम आभारी छु सबैजनाप्रति, एकदम खुसी लागिरहेछ। जस आफूले गरेको दुःखहरू चाहिँ यति बेला अलिकति भुलाउने बाटोहरू भेटाइरहेको छु।
अब चर्चा पाइसकेपछिको चाहिँ दैनिकी चाहिँ पहिलाको भन्दा पछि कस्तो प्रभाव पर्ने रहेछ?
त्यस्तो खासै फरक चाहिँ छैन। अहिले म आफ्नो केही कामहरूले अलिकति बिजी पनि छु, त्यो भएर पनि हो, त्यस्तो खासै फरक चाहिँ छैन। जे होस् एउटा झन् नयाँ जोस जाँगर ऊर्जा चाहिँ अलिकति फरक हुँदो रहेछ त्यो बेलाभन्दा पनि। जे होस् अहिले चाहिँ आफूले कर्म गरेको अनुसार केही पोजिटिभ फलहरू पाउँदाखेरि चाहिँ जे होस् अहिले केही नयाँ कामहरू गर्ने जोस जाँगर बढिरहेछ।
करिमैलेमा चाहिँ हजुरले पल शाहसँग सहकार्य गर्नुभयो, त्यो सहकार्यको अवसर भनौँ या संयोग चाहिँ कसरी जुर्यो?
हजुर, यो चाहिँ अलिकति लामो यात्रा छ यो यहाँसम्म जोडिनुमा। लगभग केही समय मैले अरू अरू ठाउँमा पनि भनिरहेको छु, जस्तै 2-3 वर्ष अगाडिदेखि नै यो प्लानिङ चाहिँ थियो। जो सपना देखेको अलि लामो समय भयो, त्यो सपना विपनामा परिणत हुनको लागि चाहिँ अलिकति टाइम लाग्यो भनौँ होइन। मेरो मम्मीको सपना चाहिँ थियो एउटा, जस आफ्नै गाउँठाउँको, पछिल्लो समयमा मेरो घर प्युठान भए तापनि अहिले चाहिँ मेरो बसोबास चाहिँ दाङमा हो। अनि एउटा आफ्नै ठाउँको माया पनि छुट्टै हुँदो रहेछ नि त। मेरो मम्मीको सपना चाहिँ एउटा पल बाबुसँग एउटा काम हेर्ने मन छ भनेर कुरा गर्नुहुन्थ्यो मम्मीले चाहिँ। जे होस् मम्मी हामीसँग रहँदा रहँदै मैले त्यो सपना चाहिँ पुरा गरिदिन सकेन। सबै कुराहरू मिल्नु पर्दो रहेछ, एउटा सायद समय नजुरेको भन्छु म त्यसलाई चाहिँ। त्यही चिजलाई चाहिँ मैले एउटा काम चाहिँ मलाई गर्नुपर्छ भन्ने मेरो दिमागमा चाहिँ थियो। अहिले चाहिँ लामो समयपछि चाहिँ जस 2-3 वर्ष भनेको त एकदम लामो समय हो नि त, अनि त्यसलाई सफल बनाउन चाहिँ टाइम लाग्यो। त्यसरी त्यसरी जुड्दै जुड्दै जस पल दादासँग एउटा काम गर्ने संयोग जुर्यो। सबैजनाले माया गरिदिनु भएको छ, एकदम सपोर्टिभ, एकदम सपोर्ट गर्नुहुन्छ। धेरै धेरै सम्झना छ पल दादालाई पनि।
यो रुकुम पूर्वमा सुटिङ गर्नुभयो यसको, अनि 3 दिन जतिको सुटिङमा चाहिँ अब त्योभन्दा त अलिक धेरै दिन नै हो नि त, उहाँसँग अलि धेरै नै टाइम स्पेन्ड गर्नुभयो।
हजुर हजुर, पूर्वी रुकुम। हजुर
कस्तो रह्यो त उहाँसँगको, कतिको सहयोगी हुनुहुने रहेछ अथवा कस्तो रह्यो?
हजुर, यस्तो थियो, जस्तै अब उहाँको बारेमा त हामीले धेरै सुनिरहेको हो, सुन्दै पनि आइरहेको हो होइन। तर अब पर्सनली यसरी भेट राम्रोसँग कुरा गर्ने समय त्यति मौका जुरेको थिएन। सोचेको भन्दा नि एकदम फरक हुनुहुँदो रहेछ। जुन बाहिर मान्छेबाट कुरा आइरहेको भन्दा पनि एकदम पोजिटिभ। उहाँसँग 2-3 दिन जो समय बिताउँदाखेरि चाहिँ एकदमै पोजिटिभ भाइब्स चाहिँ आयो। एउटा कर्ममा चाहिँ एउटा अझै केही गर्छु भन्ने जोस चाहिँ आएको छ, किनकि धैर्य गर्न सिक्नुपर्छ, राम्रो हुन्छ, कर्म गर्दै जाऊ राम्रो हुन्छ भनेर एकदम धेरै कुराहरू सिकाउनु भयो। एकदमै खुसी लाग्यो, एकदम फरक, एकदम सपोर्टिभ, सोचेको थिएन। जस दादाको साथ सपोर्टले गर्दाखेरि नै मलाई काम गर्न अलिकति सजिलो भयो।
केही रमाइला किस्साहरू पनि छन् कि सुटिङकै क्रममा अलिकति?
रमाइलो चाहिँ एउटा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ जस अब हामी 3 दिन हामी चाहिँ पूर्वी रुकुमको टक्सेरामा सुटिङ गर्ने बेलामा चाहिँ हामी पाहुना घर त्यहाँको होमस्टेमा बसेको थियो। अनि त्यहाँको चाहिँ कस्तो रहेछ भन्दाखेरि लास्ट अब भोलि हामी काठमाडौँ फर्किने भन्दाखेरि चाहिँ त्यो दिन राति चाहिँ दोहोरीहरू गाउने, जस रमाइलो गर्ने त्यो हुँदो रहेछ कि त्यहाँ चाहिँ। अनि त्यहाँको दिदीहरूले भन्नुभयो अब भोलि हजुरहरू गइहाल्नुहुन्छ एउटा सम्झनाको लागि, आज हामी रोती टाइपको गाएर बस्नुपर्छ भनेर भन्नुभयो। अनि त्यो दिन चाहिँ एकदमै रमाइलो भयो। पल दादा अनि हाम्रो सुटिङको सबै युनिट बसेर अनि दोहोरी गाएको थियो कि, अनि सबै दादाको कता कता टिकटकमा पनि आइरहेको छ त्यो क्लिप्सहरू, कसले काटेर राख्नुभएछ। अनि त्यो रातभरि दोहोरी गाएर बसेको थियो। अनि त्यो क्षण चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
अनि यो सपनाकै कुराहरू गर्दाखेरि जस्तो पलसँग गर्ने आमाको सपना थियो, त्यो सपनालाई चाहिँ पुरा गरेँ भन्नुभयो। यो सपना पुरा गरिसकेपछि चाहिँ आमा अथवा भनौँ आफ्नो जन्म ठाउँ, त्यसमाथि पनि अझ प्युठान पनि जानुभयो महोत्सवमा, त्यो एउटा सपना पुरा गरिसकेपछि आफू जन्मेको ठाउँ, आफ्नो बाल्यकाल बितेको ठाउँको एउटा स्टेजमा चढिराख्दाखेरिको अनुभूति चाहिँ कस्तो हुने रहेछ?
एकदमै भारी, एकदम भारी लागेको थियो मलाई त्यो क्षण चाहिँ, किनकि धेरै ठाउँमा म स्टेज चढेँ तर पनि अब खै के भन्नु, त्यो अब संयोग नमिलेको कि के भनौँ, ठ्याक्कै प्युठानमा चाहिँ मेरो त्यसरी स्टेज चढ्ने मौका चाहिँ मिलेको थिएन। अनि यसपालि चाहिँ मेरो आफ्नै काम, त्यही माथि पनि मेरो प्युठान महोत्सवमा ठ्याक्कै 14 गते पालो परिरहेको थियो। अनि पल दादाको पनि 14 गते नै रहेछ। अनि त्यसरी ठ्याक्कै हामीले चाहिँ के सोच्यौँ भने त्यसो भए हामीले हाम्रो गीत पनि प्युठानबाट रिलिज गरौँ, तिम्रो ठाउँ पनि हो, त्यहीबाटै हामी रिलिज गरौँ, हामी गीत रिलिज हुनुभन्दा अगाडि चाहिँ आफ्नो प्रस्तुति पनि देऊ भनेर भन्नुभएको थियो। कस्तो होला कस्तो होला भन्ने भइरहेको थियो नि त। ठ्याक्कै अब आफ्नै ठाउँमा चाहिँ छुट्टै खालको, किनकि सबै आफन्तै धेरै हुनुहुन्छ नि त। अब अरू ठाउँमा चाहिँ अब सबैजना आफन्तै हुन त, त्यही पनि अब आफ्नै रगतकै आफन्तहरू हुनुहुन्छ प्युठानमा त। अनि एकदमै भारी लागिरहेको थियो मलाई, ला डर लागिरहेको थियो कस्तो होला के होला। अनि हाम्रो गीत पनि रिलिज त्यही बेला छ, प्रिमियर गर्ने समय पनि आइसक्यो। अनि सबैजनाले माया गरिदिनु होला कि नगरिदिनु होला, मैले गरेको कामलाई कसरी लिइदिनुहुन्छ भन्ने एकदमै कौतूहलता त थियो मनमा। तर सोचेको भन्दा राम्रो, सोचेको भन्दा माया पाएँ, त्योभन्दा ठुलो कुरा चाहिँ मेरो लागि केही पनि होइन जस्तो लाग्यो। यति धेरैजनालाई, फेरि धेरैजनालाई थाहा पनि रहेन रहेछ होइन म प्युठानको भन्ने। प्रिमियर प्युठानबाटै गरेर अनि त्यसपछि गीत रिलिज त्यहीँबाटै गरेको थियो हामीले। अनि धेरैजनालाई थाहा भयो पछि चाहिँ प्युठानको नानी प्युठानको चेली हुनुहुँदो रहेछ भन्ने पनि भयो। अनि झन् बेसी माया पाएँ, थप हौसला बोकेर फेरि फर्किएँ।
अब नाच्ने गाउने भन्ने कुरालाई चाहिँ अझै पनि होइन हाम्रो समाजले, अझ हामी सानो छँदाखेरि त अझ फरकै थियो, अझ पहिला त ए नाच्छ गाउँछ बरालिँदै हिँड्छ टाइपको हुन्थ्यो होइन। अनि हजुरको चाहिँ बाल्यकालमा कस्तो थियो, परिवार आफन्तहरूबाट सपोर्ट हुन्थ्यो अथवा के थियो?
होइन, यस्तो थियो, म रहरले नाचेको हो सानैबाट, एउटा रहर लाग्थ्यो। तर फेरि मेरो परिवार त्यस्तो हुनुहुन्न होइन, एकदम बुझ्ने हुनुहुन्छ। मम्मी बाबाले एकदम धेरै सपोर्ट गर्नुभयो। उसको रहर हो भने चाहिँ हामीले रोक्नु हुँदैन, उसलाई नाच्न दिनुपर्छ भन्ने चाहिँ थियो। तर ठ्याक्कै भन्नुपर्दा चाहिँ अब समाज अनि आफन्तहरूबाट चाहिँ त्यति धेरै पोजिटिभ मेसेज चाहिँ थिएन। एकदम अघि हजुरले भने जस्तै अब बरालिएर हिँड्छ, अब कामै नलाग्ने भयो, बिग्रियो टाइपको हुन्छ नि, त्यो एकदमै धेरै पाएँ, कामै नलाग्ने भन्ने हो।
पढ्दैन कामै नलाग्ने भयो केटी भन्ने टाइपको।
अनि त्यो चाहिँ मैले एकदमै धेरै पाएँ। तर पनि मम्मी बाबाले चाहिँ ठिक छ, तिम्रो इच्छा हो, अब अरूले भन्ने बाटो नदेऊ, नराम्रो नगर, नाच्दैमा पनि नराम्रो होइन नि त, धेरै उदाहरणहरू पनि हुनुहुन्छ। अनि त्यो कारणले चाहिँ सधैँभरि मलाई चाहिँ त्यो एकदमै राम्रो कुराहरू चाहिँ सिकाउनुहुन्थ्यो, त्यसलाई नराम्रो बाटोतिर नजाऊ होइन भनेर मम्मी बाबाले भनेपछि चाहिँ अब त्यही बाटोलाई औँल्याउँदै जे होस् अगाडि बढ्ने एउटा हौसला मिल्यो। भन्न त धेरैजनाले भन्नुभयो, त्यो बेलाको छेड सम्झिँदा एकदम नमजा चाहिँ लाग्छ।
कसैले भनेको त्यस्तो अलि एकदमै हृदयलाई चाहिँ छुने खालको केही छ?
ठ्याक्कै अब भन्न त अलिकति गाह्रै पर्छ, तर एकदमै छ, दुई चारवटा कुराहरू चाहिँ एकदमै छ। म एकदम रोएको पनि थिएँ त्यति बेला, अलिक बेसी नै होइन, मैले यो क्षेत्रमा लगाएर गलतै गरेँ कि भन्ने चाहिँ भयो मलाई। तर ठिक छ, त्यो सबै नराम्रो होइन रहेछ, कति कुराहरूलाई चाहिँ आफूले पनि बुझ्न सकियो पछि चाहिँ।
काठमाडौँ आइसकेपछि चाहिँ हजुर दोहोरी साँझहरूसँग पनि जोडिनु भयो होइन, कस्तो छ त्यहाँको अनुभव चाहिँ?
हो, दोहोरी एउटा पाठशाला हो हाम्रो होइन, जुन सिक्दै गरेका कलाकारलाई चाहिँ एउटा स्कुल जस्तै हरेक कुरा सिक्न पाउँछ। त्यो क्रममा मैले पनि काम गरेँ, मैले धेरै कुराहरू त्यहाँबाट सिकेँ, धेरै अनुभवहरू। अनि हामीलाई चाहिँ कस्तो हुन्छ भने नर्मल फ्यामिली ब्याकग्राउन्ड भएको मान्छेलाई चाहिँ एउटा काठमाडौँमा टिकाउने बाटो, एउटा टिकाउने ठाउँ पनि हो नि त। अनि दोहोरी साँझलाई चाहिँ अब धेरैजनाले यसरी हेर्दा चाहिँ अब नराम्रै सोचिदिनुहुन्छ नि त, किनकि त्यो आफैमा रातिको काम हो, त्यसलाई नराम्रो भनिदिनुहुन्छ, छोरी मान्छे हो भन्ने चाहिँ छ।
हो, अझ छोरी मान्छेहरूको लागि चाहिँ अलिकति असुरक्षित हो कि भन्ने खालको हुन्छ।
तर सबै क्षेत्रमा अब राम्रो नराम्रो पाटो त भइ नै हाल्छ। तर मलाई चाहिँ दोहोरी साँझ भनेको एउटा स्कुल जस्तो लाग्छ,
धेरै कुरा सिक्न मिल्यो त्यहाँबाट।
धेरै कुरा सिक्न पाउँछ मलाई।
आर्थिक रूपमा चाहिँ कस्तो रहेछ, सस्टेन हुन सजिलो छ, कस्तो हो इन्कम?
राम्रो छ, राम्रो छ, किनकि अब त्यतिकोलाई नराम्रै भन्न मिल्दैन।
राम्रो छ।
हामीलाई अब धेरै भयङ्कर त हुँदैन कि, जस एउटा बाँच्नको लागि एउटा राम्रो सुखी जीवन जिउनको लागि चाहिँ ठिकै छ।
अनि अहिले चाहिँ मैले हजुरलाई हजुर सिङ्गल कि मिङ्गल भनेर सोधेँ भने चाहिँ उत्तर के दिनुहुन्छ?
यस्तो छ, धेरै कुरा त भिडियोबाटै थाहा पाइसक्नु भएको छ होइन।
हजुर
अब त्यही भिडियो अनुसारै हो लाइफ होइन। अब पार्ट टू आउन बाँकी नै छ।
हजुर, भनेपछि
अब पार्ट टूमा कसरी ल्याउने, कुन रूपमा प्रस्तुत हुने चाहिँ छ नि त एकदमै।
जवाफ चाहिँ सस्पेन्स छ।
अब त्यो थाहा पाउनको लागि चाहिँ फेरि पार्ट टू हेर्नुपर्छ सायद।
कहिले प्रेम भएन?
प्रेम भयो भयो, बिछोड भयो।
भयो, अनि के भयो? बिछोड। कसरी सम्झिनुहुन्छ त त्यस्ता खालका बिछोडहरूलाई?
त्यो चिजलाई चाहिँ कस्तो एउटा सपना जस्तो लाग्छ मलाई चाहिँ।
है,
त्यो यस्तो भयो, सपना सपनामै प्रेम भयो, अब बिउजिँदाखेरि त्यो बिछोड भइसक्यो
रमाइलो प्रेम भयो त्यसो भए।
एकदमै।
जुन खालको चर्चा लोकप्रियता अहिले चाहिँ तपाईँले पाइराख्नु भएको छ, यो पाइसकेपछि चाहिँ पहिलेका साथीहरू हुन्छ नि, तपाईँ जति बेला बाल्यकालका साथीहरू होलान् अथवा स्कुल लेभलका साथीहरू हुन सके होइन, ती साथीहरूसँग चाहिँ कतिको नजिक हुनुहुन्छ, कस्तो छ सम्बन्ध?
यस्तो छ, साथीहरू चाहिँ मेरो ठ्याक्कै साथी भनेर चाहिँ त्यस्तो साथी छैनन्, तर अब स्कुल लेभलदेखिको अब विभिन्न ठाउँमा बिचमा जति भेट हुनुभयो सबै साथी नै हो। त्यति बेला पनि उस्तै थियो, अहिले पनि उस्तै नै छ। फेरि मेरो त्यो बेला पनि म एकदमै भेट भएको बेलामा चाहिँ सबैजनासँग एउटै व्यवहार सधैँभरि, अब अहिले पनि उस्तै नै हो। फेरि त्यस्तो केही फरक चाहिँ भएको छैन। तर साथी भनेर ठ्याक्कै मेरो एकदम क्लोज, अब दिनदिनै भेट हुने टाइपको, घुम्ने टाइपको त्यस्तो साथीहरू चाहिँ कोही पनि छैन।
कहिलेकाहीँ चाहिँ महसुस हुँदैन साथीहरू भइदिए आफ्नो कुराहरू चाहिँ सेयर गर्न पाएँ भन्ने खालको?
यस्तो हो, फेरि म आफ्नो कुरा प्रायः सेयर गर्दिनँ, किनकि मैले आफूलाई बाहेक कसैलाई पनि विश्वास गर्न सक्दिनँ। अनि त्यसको मतलब चाहिँ साथीलाई विश्वास नगरेको भन्न भन्दा पनि म मेरो नेचरै त्यस्तो हो कि म सक्दिनँ नि त विश्वास गर्न, किनकि अब कति बेला चाहिँ साथी दुश्मनमा परिणत हुन्छ थाहा हुँदैन कि। अब नजिकको सम्झेर आफूले सबै कुरा सेयर गरेला आफ्नो कमजोरी किन दिने जस्तो लाग्छ। त्यही भएर दुःख पनि आफैसँग छ, सुख पनि आफैसँग छ जस्तो लाग्छ। अनि भेट भएको बेलामा अब हाँस्ने बोल्ने रमाउने सबैसँग बराबर बराबर नै हुन्छ, तर त्यस्तो साथी भन्न साथी छैन।
यो सम्बन्ध साथीहरू होइन, अनि हजुरको कामको यतिन्जेल हामीले कुरा गरिराख्दाखेरि चाहिँ हजुर चाहिँ आफ्नो उमेरभन्दा बढी चाहिँ म्याच्योर्ड हो कि जस्तो फिल भयो म आफैलाई पनि। यस्तो खालको म्याच्योरिटी कसरी आउँदो रहेछ, के कुराले चाहिँ हामीलाई अझ बढी म्याच्योर्ड गराउँदो रहेछ?
एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति कुरा चाहिँ पढेर भन्दा नि पढेर थाहा हुन्छ भनेको जस्तै मलाई चाहिँ धेरै कुरा पढ्यो, अनि अलि सानैदेखि धेरै व्यवहार परेको, व्यवहारले च्यापेको होइन, व्यवहार परेको हुनाले चाहिँ अब सायद त्यो व्यवहारले गर्दा नै होला धेरै कुरा जस अलि बच्चा भए तापनि अहिले त अलि ठुलै भइसक्यो, अब यति बेला बच्चा भन्न चाहिँ मिल्दैन, तर बच्चा बेलादेखि धेरै व्यवहार आफूमाथि थियो, त्यो कारणले चाहिँ धेरै अलि व्यवहारिक भइयो कि।
तपाईँ चाहिँ दाङबाट काठमाडौँ आउनुभयो, लोकदोहोरी यताउता त छँदैछ, तर कहिलेकाहीँ चाहिँ जस्तो अब आफैले एक्लै सङ्घर्ष गर्दाखेरि चाहिँ आर्थिक समस्याहरू हुने अथवा त्यस्तो खालको समस्याहरूलाई आफूलाई अलिकति ओहो मैले मेरो आफ्नो रहरको बाटो रोजेर चाहिँ दुःख पो पाएँ कि भन्ने अथवा गलत पो गरेँ कि जस्तो फिल भयो कि भएन?
होइन, आर्थिक समस्या त हुन्छ नै होइन। अब कि त अब सबै कुरा एकदमै पुगेको सम्पन्न परिवारबाट आएको भइदिए चाहिँ अब त्यति अब असर नपर्ने हो। अब हामी आफै सङ्घर्ष गर्दै आफ्नो लाइफलाई आफै राम्रो बनाउने कोसिसमा आएको मान्छेलाई चाहिँ कहिलेकाहीँ अब आर्थिक समस्याहरू बिचमा पर्यो, सोचेको भन्दा बढी पनि पर्यो, तर त्यो बेलामा चाहिँ यस्तो लाग्यो अब धन सम्पत्ति भनेको समय बित्दै जान्छ, दुःख सङ्घर्ष गर्दै जान्छ, कमाउला नि भन्ने एउटा आश चाहिँ हो। तर धन सम्पत्ति भन्दा पनि बहुमूल्य कुराहरू गुमाइसकेको मान्छेलाई धन सम्पत्तिले च्याप्दाखेरि चाहिँ, त्यो अप्ठ्यारोले च्याप्दाखेरि चाहिँ खासै त्यस्तो फरक चाहिँ परेन, किनकि म कमाउँछु भन्ने चाहिँ हिम्मत चाहिँ भयो नै, काम गर्छु, किनकि आफू बलियो रहन्जेल चाहिँ गर्छु भन्ने चाहिँ भयो। त्यसलाई चाहिँ अब समस्या नै भन्न चाहिँ मिल्दैन, त्यो आउँछ सबैको जीवनमा, एकै नास हुँदैन नि त। तर अब यस्तो भयो त्यो बिचमा चाहिँ तपाईँले भनेअनुसारले चाहिँ धन सम्पत्ति एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हो होइन, पैसा भन्ने कुरा एकदमै पावर हो नि त, तर पैसा नै सबै थोक होइन रहेछ भन्ने मैले बिचमा बुझिसकेँ, किनकि यदि पैसाले नै हुन्थ्यो भने चाहिँ सायद मैले आमा गुमाउन पर्थ्यो जस्तो मलाई लाग्दैन। त्यो पैसा सबै थोक पनि हो, अब बुझ्दै जाँदाखेरि केही पनि होइन।
अहिले आमाको सपना पनि पुरा गर्नुभयो होइन, अनि आमा बित्दाखेरि चाहिँ कपाल मुण्डन गर्न नसक्नु भएको परिस्थितिमा अहिले होइन यो गीतको समयमा चाहिँ गर्नु पनि भयो। आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
आमालाई त मैले बिर्सेकै छैन, त्यही भएर मलाई सम्झनै पर्दैन। पहिलो कुरा त अब सम्झनालाई पनि बिर्सनु पर्छ नि त, मैले बिर्सेकै छैन, जहिले पनि यता राखिरहेको हुन्छु होइन, हरेक काम गर्दाखेरि नै सम्झिरहेको हुन्छु। अब मलाई त देख्नु भएको छ, मैले चाहिँ देख्न सकेको छैन होइन, तर अब यही कतै हुनुहुन्छ जस्तो फिल हुन्छ। अनि कुनै काम गर्दा अनि अलि लो फिल हुँदा आफूलाई, अनि हरेक परिस्थिति आउँदाखेरि चाहिँ मैले सम्झिन्छु। यो कामको बेलामा चाहिँ अलिक बढी नै सम्झेँ, किनकि उहाँलाई नै अब समर्पित गरेर गरेको काम थियो नि त, अनि खुसी हुनुभएको छ होला भनेर धेरै सम्झेँ। सम्झिन्छु, एकदम धेरै याद आउँछ अब सोचेको भन्दा पनि बढी, किनकि आमासँग टाढा भएर बस्न जो कोहीलाई पनि मन लाग्दैन होला, अनि एकदमै गाह्रो चाहिँ हुन्छ, किनकि आमा भइदिएको भए चाहिँ यो बेलामा चाहिँ खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ, अनि म पनि अलिक बलियो हुन्थेँ जस्तो लाग्छ। अहिले आफूलाई अलिक कमजोर फिल गर्छु, आमा भइदिएको भए चाहिँ छुट्टै ऊर्जा मिल्थ्यो होला भन्ने चाहिँ हुन्छ।
आमा चाहिँ के रहेछ, कस्तो कुराहरूमा चाहिँ अझ बढी?
आमा त सबै थोक हो, आमा बिनाको जिन्दगी चाहिँ अधुरो एउटा हुन्छ नि, टुटेर मरेर बाँचिँदो रहेछ क्या। भएको मान्छेलाई त त्यति अब मैले भनेको कुरा त्यति छुँदैन, महसुस हुँदैन। जो म जस्तो हजार हुनुहुन्छ आमा गुमाइसकेको, उहाँहरूलाई चाहिँ पक्कै पनि फिल हुन्छ, किनकि उसले मात्रै थाहा पाउँछ कि त्यो कुरा चाहिँ, आमा बिनाको जिन्दगी उसले कसरी गुजारिरहेछ, कसरी बिताइरहेछ भन्ने कुरा चाहिँ नभएको मान्छेलाई थाहा हुने हो नि त। यति गाह्रो हुन्छ नि अब आमा सबै थोक हो कोही हुन्छ नि, भगवान् पनि हो। अनि म मन्दिर जाँदिनँ पहिलो कुरा त, अस्ति पनि भनेको थिएँ मैले, म मन्दिर जाने पूजापाठ गर्ने त्यस्तो केही पनि आउँदैन मलाई। जीवनमा एउटा कुरा के मात्रै छ भने मेरो भगवान् भनेको आमा बुवा हो। मैले उहाँहरूलाई म उहाँहरूको मन दुखाइदिनु हुँदैन, उहाँहरूले भनेको कुरा मान्नुपर्छ, उहाँहरूलाई जहिले पनि पुज्नुपर्छ भन्ने सिद्धान्त ममा थियो पहिल्यैबाट। तर यस्तो भयो अब जुन भगवान् भनेर हामी बसिरहेको, अब हामी छोराछोरी अलि दुईवटा भाइ एउटा बहिनी, भगवानै भनेर बसेको हो नि त, तर भगवान्ले चाहिँ हामी सामु बस्न त्यति मान्नु भएन जस्तो लाग्यो, हामीलाई छोडेर जानु भइहाल्यो। एकदमै माया लाग्छ, एकदम याद आउँछ। सायद अर्को जन्म काहीँ छ भने चाहिँ अलि लामो आयु लिएर मलाई नै उहाँकै कोखबाट जन्म दिएर आफ्नै छोरी बनाएर राख्नु होला भन्छु म चाहिँ।
जति पनि कामहरू गरिराख्नु भएको छ अझै गर्दै जानुहुन्छ। आफूले अहिलेसम्ममा चाहिँ गरेको कामहरूमा अलि बढी श्रेय चाहिँ कसलाई जान्छ जस्तो लाग्छ? आफूलाई सपोर्ट गर्ने चाहिँ को छ जस्तो लाग्छ?
अब आफूले गरेको सङ्घर्षमा मुख्य पात्र आफू नै लाग्छ। अनि त्यसबाहेक त्यो बाहेक चाहिँ यस्तो भयो, मेरो अलिकति राम्रो भएको नारायणी हो भनेर चिनिने थोरै केही पर्सेन्ट आफूलाई सपोर्ट भएको गीत चाहिँ ठमेल असना गीत हो, जुन चाहिँ हाम्रो नेत्र दाईको शब्दमा अनि दाईकै च्यानलमा छ।
त्यसबाहेक आफूलाई पुस गर्ने हुन्छ नि।
अनि हाम्रो हजुर सुनिता दिदी र हाम्रो खेम दाईले गाउनुभएको गीत चाहिँ, अनि त्यो टिमलाई चाहिँ म सम्झिन्छु अलि धेरै, किनकि जुन कुराले मलाई थोरै टर्निङ, थोरै केही अगाडि एक पाइला अगाडि जानलाई सपोर्ट गरेको काम हो, मैले सम्झिनु परेमा चाहिँ नेत्र अर्याल दाईको टिमलाई सम्झिन्छु।
अनि अबको सपना, लक्ष्य र त्यो अनुसारको चाहिँ प्लानिङ के छ त?
त्यस्तो प्लानिङ ठ्याक्कै त केही पनि छैन, जे होस् आउँदो दिनमा चाहिँ अहिले गरेको काम जस्तै अब योभन्दा अझै राम्रा कामहरू गर्न सकौँ भन्ने चाहिँ छ। ठ्याक्कै अहिले चाहिँ त्यस्तो प्लानिङ अब यो गर्छु त्यो गर्छु त्यस्तो खासै केही पनि छैन, जस राम्रो कामहरू गर्न मन छ।
यो करिमैलेको चाहिँ पार्ट 2 पनि ल्याउने सोच्नु भएको छ
ठ्याक्कै पार्ट 2 भनेर हामीले अब भिडियोमा चाहिँ राखेको छैनौँ, तर अब धेरैजनाले चाहिँ पार्ट 2 पार्ट 2 भनिरहनु भएको छ नि त। अब यति एक हप्ताको बिचमा पनि कमेन्टहरू हेर्दाखेरि चाहिँ कतिजनाले चाहिँ पार्ट 2 भइदिए भए भन्ने उहाँहरूको कमेन्ट देख्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने एउटा केही सपना थोरै साँचेको छु मनमा। हेरौँ के हुन्छ। तर करिमाई टिमलाई चाहिँ यति धेरै सम्झना छ, यति धेरै दुःख गरिदिनु भएको छ कि सबै। यहाँबाट 28 घन्टा 29 घन्टा गाडीमा ट्राभल गरेर जान सजिलो थिएन नि त यो जाडोको महिनामा होइन। त्यहाँ गएर त्यहाँको गाउँलाई टपक्क टिपेर ल्याउन त्यति सजिलो थिएन क्यामेरामा कैद गरेर। एकदमै धेरै सम्झना छ। हाम्रो क्यामेरामा हुनुहुन्थ्यो नवराज सर, अनि हाम्रो डिरेक्टर हुनुहुन्छ मौसम सर, अनि अरू सबै टिम, हाम्रो खेम दाई, देवी दिदी, अब हाम्रो नेत्र दाई, अनि हाम्रो राजेन्द्र अर्याल दाई, सबैजनालाई एकदम धेरै सम्झेको छु मैले चाहिँ। हाम्रो मनोज दाई, सबैजनालाई सम्झना, धेरै धेरै सम्झना छ। बाबा आमालाई पनि यहीँबाट लगेर गएको थिएँ, एकदम प्यारो बाबा आमाको काख पाइयो एक दुई हप्ता चाहिँ।
है? ए बाबा आमा भनेपछि मलाई याद आयो, कता मैले पल शाहको बाबा मम्मीसँग पनि हजुर फोटो खिचे जस्तो, कस्तो अनुभव भयो त उहाँहरूसँग भेट गर्दा?
यस्तो भयो, जस्तै अब हामीले गीत रिलिज गर्नेको कुरामा चाहिँ मलाई चाहिँ अब मेरै आमाको लागि गरेको काम, मैले आमालाई अब सँगै राखेर काम रिलिज गर्न पाएन। त्यो अवस्थामा चाहिँ अब पल्दादोको आमा पनि त अब आमा भनेकै सबभन्दा महान हो नि त, आमा सबैको एउटै हो कि, अब कसैको कोख फरक फरक भएको कारणले एउटा बाँडिएको मात्रै हो, तर आमा भन्ने चिज त एउटै हो नि त सबैको। अनि मैले मुवालाई भेटेको थिएँ, अनि हाम्रो रिलिज गर्ने क्रममा चाहिँ उहाँबाट आशीर्वाद लिएर मैले गीत रिलिज गर्छु भन्ने एउटा थियो। अनि त्यसपछि त्यही क्रममा भेट भएको थियो बुवा मुवासँग, उहाँकै घरमा भेट भएको थियो। अनि एकदमै प्यारो, एकदमै मायालु बुवा मुवा, एकदम सपोर्टिभ होइन, एकदमै मलाई त्यो दिन चाहिँ यति सम्झाउनु भयो कि केही गर्छु, केही राम्रो काम गर्छु, अनि अब अडिग हुन्छु, अलि बलियो हुन्छु भन्ने केही हौसला चाहिँ मिलेको छ। म एकदम टुटिसकेको मान्छेलाई चाहिँ केही ऊर्जा थपेर पठाउनु भएको थियो त्यो दिन चाहिँ, हामी छौँ भन्नुभयो।
सुटिङकै क्रममा चाहिँ हजुरले आफ्नो कपाल काट्नुभयो होइन, अनि छोरी मान्छेलाई चाहिँ कपाल होइन, अनि त्यसपछि उसको दाँत होइन, एज होल उसको सुन्दरताले लिएर चाहिँ अब उसलाई अब जज गरिन्छ भनौँ न, एउटा गहना नै हो सुन्दरता भन्ने जस्तो एउटा ट्याग छ जुन हाम्रो समाजमा। तपाईँलाई यो कपाल काटिसकेपछि चाहिँ परिवारबाट, आफन्तीबाट अथवा साथीभाइबाट कस्तो खालको प्रतिक्रिया आयो र त्यो काटिसकेपछि चाहिँ आफूले चाहिँ आफूलाई कस्तो महसुस गर्नुभयो?
होइन, कतिपय कुराहरू चाहिँ अब अरूले के भन्ला कसो भन्ला भन्दा पनि अब आफू खुसीले गरेको कामहरू गर्ने कामहरू पनि हुँदो रहेछ। मलाई यो कपाल काट्नेको क्रममा चाहिँ जस्तै सुटिङको लास्ट आवरसम्म पनि टिमबाट नकाट, तिमी साँच्चै काट्ने हो र, होइन होला नकाट प्लिज, बरु सुटिङ यतिमै इन्ड गरौँ, यो पार्ट नराख्दा पनि हुन्छ भनेर धेरैजनाले भन्नुभएको थियो। अनि तर मेरो सपना मैले देखेको चिज चाहिँ त्यही नै हो नि त। मैले अब गर्छु भन्ने कुरा चाहिँ होइन, मैले गर्छु, तपाईँहरूलाई केही टेन्सन छैन, मैले काट्ने नै हो, काटिदिनुहोस् भनेर भने। म आफूमा चाहिँ खुसी थिएँ, किनकि मैले एउटा सपना चाहिँ पुरा गरेँ। त्यो त्यति सजिलो छैन नि त। धेरैजनाले कमेन्टमा नि भन्नुहुन्छ आफ्नो सौन्दर्य जस्तो कुरालाई पनि त्याग्न सक्छन् मान्छेहरूले भनेर भन्नुहुन्छ। अब हामी नारीहरूको लागि त कपाल जस्तो ठुलो कुरा त केही पनि होइन नि त। अनि मलाई चाहिँ एकदम खुसी मिल्यो कि काटिसकेपछि एकदमै चिसो थियो त्यहाँ, एकदम सोचेको भन्दा पनि। अनि त्यो त्यही खोलाको पानीले कपाल भिजाउनु पर्ने, अनि त्यसपछि भिजाएर त्यो काट्नुपर्ने सिनमा चाहिँ त्यो फेरि चिसोले त्यो दाईहरूको हात पनि नलागेको कि, अनि मेरो टाउकोमा ब्लडहरू पनि देखिरहेछ त्यो भिडियोमा ब्लेडले काट्दाखेरि। अनि यति गाह्रो भएको थियो, म एकदम कामिरहेको थिएँ, अनि रोएको पनि एकदम बेसी नै रोइरहेको थिएँ म, किनकि त्यो बेलामा खै के फिल भयो, मन आफैमा पनि सानो भयो, अनि म रोथेँ त्यति बेला अलि बढी नै। पछि काटिसकेपछि कस्तो आनन्दको महसुस भयो। आँखा बन्द गरेर एकछिन बसेँ, ड्रेस चेन्ज गरेँ, अनि त्यसपछि हामी प्याकअप गरेर काठमाडौँ आउनुपर्ने थियो त्यही दिन नै। खुसी मिल्यो छुट्टै खालको। अनि त्यति बेला मम्मीलाई अलिक धेरै सम्झेँ, हेर्नु भएको छ नि भने त्यही हो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यतिन्जेलसम्म देश संसारमा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जति पनि योबाट मलाई हेर्दै हुनुहुन्छ, अब आजबाट फेरि छुट्टै, यसमा त छुट्टै खालका मान्छेहरू हुनुहुन्छ नि त। जस्तै मैले अरू अरूमा अब भनिरहेको कुराहरू चाहिँ धेरैजनाले सुन्नुभएको छैन नि त, यसमा चाहिँ छुट्टै खालको टिमहरू हुनुहुन्छ। यो भनेको अलिकति फरक हो नि त। अब हाम्रो लोकदोहोरीको अलिकति फरक यो, अनि यो देश सञ्चार चाहिँ अलिकति फरक जस्तो लाग्छ है मलाई चाहिँ। अब कसले कस्तो रूपले हेर्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर मलाई चाहिँ धेरैजनाले मलाई नचिनेको मान्छे, अब मलाई नदेखिरहेको मान्छे चाहिँ यसमा हुनुहुन्छ। के भन्न चाहन्छु भने अब मैले दुःख सुखले एउटा काम पनि गरेको छु, गरिमै काम आइसकेको छ, कतिजनाले हेरिसक्नु भएको छ, एकदम मनैदेखि आभारी छु हजुरहरूप्रति। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, अब देश संसारलाई माया गरिदिनु होला, साथसाथै मलाई पनि धेरै माया गरिदिनु होला। एकदम धेरै धन्यवाद छ हजुरलाई विशेष।
हस्, यतिन्जेल हाम्रो कार्यक्रमलाई हेरेर हामीलाई जस्तो खालको लाग्छ तपाईँलाई त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा छ। यति भन्दै म अस्मिता केसी पनि बिदा हुन्छु। हस् त, धन्यवाद।